NAND gate as universal gate. NAND gate as universal gate यो किन भनिन्छ? किन भन्दाखेरि न्यान्ड गेटलाई युज गरेर अरू गेटहरू सबै बनाउन सकिन्छ न्यान्ड गेटको कम्बिनेसनबाट, त्यही भएर चाहिँ यसलाई के भनिन्छ? युनिभर्सल गेट भनिन्छ। सो अब बनाऊँ न त, कसरी बनाउन सकिँदो रहेछ त्यही हेर्ने हामीले होइन। सो नम्बर वानमा भन्ने हो not gate from, not गेटलाई केबाट बनाउँदिने भन्दा NAND gate, NAND gate है। यसलाई हामीले ट्रुथ टेबलबाट नै भेरिफाई गर्ने हो नि त होइन। सो not गेटमा के हुन्थ्यो पहिला नट गेटको कुरा अलिकति बुझ्नु त। नट गेटमा यस्तो हुन्थ्यो, ए पठाउँदा ए कम्प्लिमेन्ट हुन्थ्यो, हाई पठाउँदा लो हुन्थ्यो, लो पठाउँदा के हुन्थ्यो? हाई हुन्थ्यो। अब त्यही कुरा हामीले न्यान्ड गेटलाई युज गरेर पनि गर्न सक्छौँ भने अब कसरी गर्न सक्छौँ त्यो पनि हेरौँ ल। यो के भयो हाम्रो? यो के भयो हाम्रो? एन्ड गेट भयो। यसमा यस्तो हान्यो भने यो के भयो? न्यान्ड गेट भयो। यसबाट मैले ए पठाएँ अथवा यसलाई यस्तो गरिदिउँ, यसबाट मैले यसलाई दुइटैलाई एउटै इनपुटमा कनेक्ट गरिदिएँ, ए पठाएँ भने यहाँ पनि ए गयो, यहाँ पनि ए गयो भने ए डट ए हुने भयो नि त होइन। ए डट ए हुने भयो अनि यसको कम्प्लिमेन्ट भनेको त ए कम्प्लिमेन्टै हो भने यहाँबाट ए कम्प्लिमेन्ट भयो। यस्तो हुने भयो सर्किट, यस्तो भयो किनभने यस्तो हुने भयो सिम्बल, सर्किट डायग्राम होइन, सिम्बल चाहिँ यस्तो हुने भयो। यसलाई ट्रुथ टेबलबाट हेरौँ त, ट्रुथ टेबल, यसलाई ट्रुथ टेबलबाट हेर्ने भने मजाले बुझिन्छ ल। ए पठाउने हो, अनिखेर ए डट ए हेर्ने हो, अनि ए कम्प्लिमेन्ट भनेपछि ए डट ए गरिदिने, अनि ए डट ए को कम्प्लिमेन्ट गर्छ कि गर्दैन त? यसले त ए डट ए को कम्प्लिमेन्ट गर्छ। अनिखेर अब ए कम्प्लिमेन्ट पनि कस्तो हुँदो रहेछ त? लास्टमा यो ए डट ए को कम्प्लिमेन्ट र ए कम्प्लिमेन्ट त म्याच हुनु पऱ्यो नि त, अनि त यसले not get जस्तो काम गरौँ। सो 1 पठाउने, 0 पठाउने, यसमा एउटा मात्रै भेरिएबल भयो भने एउटाले एकचोटि मात्रै गर्दाखेरि पुग्छ है। So A dot A 1 dot A dot A भनेको 1 डट 1 आफैसँग मल्टिप्लाई गरेर 1 भयो। सो यसलाई 0सँग मल्टिप्लाई गरेर 0 भयो। अब यसको कम्प्लिमेन्ट गरिदिने 0, यसको कम्प्लिमेन्ट गरिदिने 1 भने अब भनेपछि अब 1 ए को कम्प्लिमेन्ट भनेको 0, 0 को कम्प्लिमेन्ट भनेको 1 भनेपछि यो र यो म्याच भयो कि भएन? यो 0 हुँदा यो 0, यो 1, यो 1 भने म्याच भयो भनेपछि यो के रहेछ? Not get जस्तो रहेछ है। योलाई भन्छ हामी verification using truth table. So verification using truth table. Truth टेबललाई use गरेर यसलाई भेरिफाई पनि गर्न सकिन्छ। ल, not gate from NAND gate भयो। Not get बनाइसकेपछि अब अर्को गेट बनाऊँ, के भन्दा एन्ड गेट बनाऊँ। एन्ड गेट बनाऊँ। हामीले अघि के भनेर पढेको थियो भन्दाखेरि अघि के भनेर पढेको थियो? And gate, sorry NAND gate भनेको NAND gate, NAND, NAND gate भनेको के हो? Combination of not gate plus AND gate भनेको is equals to के भनेर पढेको थियो? न्यान्ड गेट पढेको थियो होइन, न्यान्ड गेट भनेर पढेको थियो। भनेपछि अब मैले यदि न्यान्ड गेटलाई फेरि नट गेटमा पास गराइदिएँ भने त्यो त एन्ड गेट जस्तो काम गरिहाल्छ नि। मैले के भन्न खोजेको भन्दाखेरि अब म के बनाउँछु त सबभन्दा सुरुमा, जस्तो मेरो ए भयो, यो मेरो बी भयो है, यो मेरो ए भयो बी भयो। अब ए र बी को जुन सिग्नल छ नि, ए र बी को जुन सिग्नल छ यसलाई म के गरिदिन्छु त अब भन्दाखेरि सबैभन्दा सुरुमा यसलाई यसो गरेर यो के भयो? ए डट बी को के भयो? कम्प्लिमेन्ट भयो। ए डट बी को कम्प्लिमेन्ट भयो। यो त के हो? यो त के हो? न्यान्ड गेट त हो नि। यो त के हो? न्यान्ड गेट हो। अब एन्ड गेट बनाएको हो क्या हामीले। अब यसलाई मैले अब not गेटबाट पास गराइदिएँ भने, यसलाई मैले अब यसरी यो अहिले नलेख्ने, यसलाई मैले नट गेटबाट यसरी पास गराइदिएँ भने के हुने भयो? ए डट बी हुने भयो। किन नट गेटमा के हुन्थ्यो? ए पठाउँदा ए कम्प्लिमेन्ट, बी पठाउँदा बी कम्प्लिमेन्ट होइन, हात्ती पठाउँदा हात्ती कम्प्लिमेन्ट, जे पठाए त्यसको कम्प्लिमेन्ट। सो ए डट बी को कम्प्लिमेन्ट भनेको ए डट बी भयो। त्यस्तै त्यही भएर अब मैले चाहिँ अब के गर्नु पऱ्यो, यो चाहिँ यहाँ युज गर्न पाइएन क्या, यो not get हो नि त, यो युज गर्न पाइएन। तर not get त हामीले न्यान्ड गेटलाई युज गरेर बनाइसकेको छ। अब त्यही यसको साटो यो यति छ नि, यसको साटो यही बनाइदिने होइन, यसको साटो के बनाइदिने? यही बनाइदिनु भने अब त्यसमा दुइटै एउटै इनपुट हुने भयो, ए डट बी को कम्प्लिमेन्ट, यता पनि ए डट बी को कम्प्लिमेन्ट, यसलाई पठाइदिने यसरी, यसलाई पठाइदिने यसरी, यसलाई यसरी पठाइदिने के बाट त भन्दा न्यान्ड गेटबाट। यो के आउने भयो यहाँ? ए डट बी आउने भयो है। यसरी हामी बनाउन सक्छौँ NAND gate from NAND gate, sorry AND gate from NAND gate भनेर यसरी बनाउन सकिन्छ। यसको ट्रुथ टेबल हेरौँ। यसको ट्रुथ टेबल हेर्ने हो भने ए भयो, बी भयो, ए डट बी भयो, ए डट बी को के भयो? कम्प्लिमेन्ट भयो होइन। अनिखेर फेरि यहाँनिर के गरेको? ए डट बी को फेरि कम्प्लिमेन्ट गरेको। सो ए डट बी को कम्प्लिमेन्टको फेरि पनि कम्प्लिमेन्ट, सो कम्प्लिमेन्टको फेरि पनि कम्प्लिमेन्ट भएको होइन हो कि यहाँनिर ए डट बी को कम्प्लिमेन्ट को पनि कम्प्लिमेन्ट भएको हो नि त, यहाँ जे पठायो त्यसको कम्प्लिमेन्ट हो। त्यही भएर यो भनेको ए डट बी हुन्छ भन्ने हामीलाई थाहा छ, तर हामीले के गर्ने? यो ट्रुथ टेबलबाट भेरिफाई गर्ने। सो यसलाई म ए डट बी मात्रै लेखिदिन्छु। यहाँनिर के गर्नु पऱ्यो? यो कलम र यो कलम के गर्नु पऱ्यो? म्याच गर्नु पऱ्यो। सो 1 0 1 0 मैले त्यो अगाडि लेखेँ भइहाल्यो। 1 1 0 0 1 0 1 0 है, अल्टरनेटिभ तरिकाले लिएँ मैले। अब A dot B 1 dot 1 1 0 0 0 है, यसको कम्प्लिमेन्ट 0 1 1 1, फेरि यसको कम्प्लिमेन्ट 1 0 0 0 भने त म्याच भयो भएन, 1 1 0 0 0 0 0 0। यही भयो यसको verification using the truth table है। हामीले एन्ड गेट पनि बनायौँ, युजिङ न्यान्ड गेट पनि हामीले बनायौँ। अब यसपछि हामीले बनाउनु पर्ने हुन्छ अर्को, यसपछि हामीले के बनाउनु पर्ने हुन्छ, न्यान्डलाई युज गरेर के बनाइयो, नट बनाइयो, के बनाइयो, नट बनाइयो, नट बनाइयो। अनि त्यसपछि एन्ड पनि बनाइयो। अब हामीले बनाउनु छ अर बनाउनु छ, अर बनाएपछि अब नर बनाउनु छ है। आफै त किन बनाउनु, यहाँ आफैलाई त बनाउनु परेन नि त होइन। सो अर र के बनाउनु छ, नर बनाउनु छ। सो अर गेट बनाउनको लागि अब के बनाउनु, अर गेट बनाउनु। सो अर गेट, यो अर गेट बनाउनको लागि हामीले एउटा कुरा थाहा हुनुपर्छ है, एउटा कुरा थाहा हुनुपर्छ। के कुरा भन्दाखेरि A complement dot B complement को होल कम्प्लिमेन्ट चाहिँ के हुन्छ, ए प्लस बी हुन्छ। A complement plus B complement, यो कुरा थाहा हुनुपर्छ। यो कुरालाई युज गरेर हामी बनाउन जाँदैछौँ क्या। So A complement dot B complement को होल कम्प्लिमेन्ट चाहिँ के हुन्छ, A dot A plus B हुन्छ। यसलाई कसरी भेरिफाई गर्ने भन्दा यसलाई पनि भेरिफाई गरौँ। So A complement B complement, यसलाई अलिकति ए बी हो, A complement B complement, A complement dot B complement, A complement dot B कम्प्लिमेन्टको whole complement, अनि अर्को के हुनुभयो ए प्लस बी, भने यो र यो म्याच हुनु पऱ्यो नि त होइन, त्यही गर्ने। So 1 1 0 0 1 0 1 0 A complement 1लाई 0 बनाइदिने, 0 1लाई 0 बनाइदिने, 0लाई 1 बनाइदिने, 0लाई 1 बनाइदिने, 0लाई 1 बनाइदिने, 0लाई 1 बनाइदिने, 1 भन्दै 0 लेख्छु। सो अब बी कम्प्लिमेन्ट 1लाई 0 बनाइदिने, 0लाई 1 बनाइदिने, 1लाई 0 बनाइदिने, 0लाई 1 बनाइदिने। अनि ए कम्प्लिमेन्ट र बी कम्प्लिमेन्ट दुइटालाई मल्टिप्लाई गरिदिने, 0 0 0 1 है। अनि अब फेरि यसको कम्प्लिमेन्ट गर्ने 1 1 1 0 होइन। अब ए प्लस बी गर्ने यहाँबाट 1 1 1 1 0 1 plus sorry 1 plus 0 1 0 plus 1 1 0 plus 0 0, यो र यो म्याच भयो कि भएन, 1 1 1 1 1 1 0 0 भनेपछि के रहेछ, यो हाम्रो के रहेछ, ट्रु रहेछ। यो पनि भेरिफाई भइसक्यो है। तर हाम्रो यहाँनिर हाम्रो एम भनेको त्यो कुरालाई भेरिफाई गर्ने होइन है। हाम्रो एम भनेको के हो त भन्दाखेरि, हाम्रो एम भनेको के हो, हाम्रो एम भनेको अर गेट बनाउने, न्यान्ड गेटलाई युज गरेर भनेको यो कुरालाई युज गर्छौँ भनेर चाहिँ मैले भन्न खोजेको है। सो ल बनाउनको लागि सबैभन्दा सुरुमा त हामीले कम्प्लिमेन्ट युज गर्नुपर्ने रहेछ। कम्प्लिमेन्ट चाहिएको छ भने सबैभन्दा सुरुमा त हामीले not get use गर्नु पऱ्यो। अब फेरि नट गेटलाई डाइरेक्ट ड्याङ्गै यसरी लेख्न पाइएन क्या, नट गेटलाई पनि के बनाउनु पऱ्यो, न्यान्ड गेटबाटै बनाउनु पऱ्यो। सो अब यसको लागि सबभन्दा सुरुमा अघि भर्खर हामीले सिकेको not get बनाइदिने न्यान्ड गेटलाई युज गरेर। सो यस्तो भयो। सो यहाँ ए पठायो भने यहाँ आउँछ ए कम्प्लिमेन्ट। त्यस्तै अब बीको पनि कम्प्लिमेन्ट चाहिएको छ। सो यहाँ बी पठायो भने आउँछ यहाँ बीको कम्प्लिमेन्ट है। अब यिनीहरू दुइटालाई प्रोडक्ट गर्नु छ। अनि त्यसको अब यसलाई त्यस्तो गर्दा भइहाल्यो। अब यसलाई त सिम्पली न्यान्ड गेटबाट पठाइदिने। यसलाई न्यान्ड गेटबाट पठाइदियो भने के हुन्छ, यहाँ ए कम्प्लिमेन्ट आउँछ, यहाँ बी कम्प्लिमेन्ट आउँछ है। अनि A complement dot B complement, A complement dot B complement, अनि यसको होल कम्प्लिमेन्ट हुन्छ कि हुँदैन। जस्तो के भन्न खोजेको भन्दा यहाँ ए यहाँ बी हो, यस्तो भएको भए ए डट बी को कम्प्लिमेन्ट हुन्छ, यो न्यान्ड गेट हो, कम्प्लिमेन्ट हुन्छ। अब यहाँ ए को साटो ए कम्प्लिमेन्ट छ भने ए कम्प्लिमेन्ट ए, अनि बी को साटो बी कम्प्लिमेन्ट छ भने बी कम्प्लिमेन्ट, अनि त्यसको त पुरा कम्प्लिमेन्ट त गर्नै पर्यो। सो यो भनेकै मैले अघि के भनेको छ, ए प्लस बी भनेको छ। सो ए प्लस बी यही नै भयो हाम्रो, यही नै हाम्रो के भयो, यही नै भयो हाम्रो OR gate using NAND gate. OR gate using NAND gate भनेको यही भयो। सो अब यसलाई ट्रुथ टेबलबाट नै भेरिफाई गर्नु। So A B, A complement B complement, A complement dot B complement, A complement dot B कम्प्लिमेन्टको whole complement, अनि यसलाई हामीले ए प्लस बीसँग इक्वल हुन्छ भनेको छ। सो ए प्लस बी, यो ए प्लस बी यो र यो म्याच हुनु पर्यो होइन, होइन त, त्यही त हो नि, होइन होइन। के चाहिँ म्याच हुनु पर्यो त भन्दा यही हो, यो र यो म्याच हुनु पर्यो, यो र यो म्याच हुनु पर्यो। यो दुइटा म्याच भयो भने के हुन्छ हाम्रो, यो दुइटा म्याच भयो भने के हुन्छ, यो अर गेट हो भनेर भेरिफाई हुन्छ, किनकि यसलाई युज गरेर बनाएको छु नि त। सो 1 0 1 0 त्यसरी गर्दा हो, 1 1 0 0 1 0 1 0। सो ए कम्प्लिमेन्ट भनेको 0 0 1 1 0 1 0 1, ठ्याक्कै उल्टो गरिदिने, यो 1 0 0 0 1 है, फेरि यसको कम्प्लिमेन्ट गरिदिने 1 1 0 1 1 1 0 1 1 1 0 अनि ए प्लस बी गरिदिने 1 1 1 1 plus 0 0 0 plus 1, sorry 1 plus 0 1 0 plus 1 1 अनि 0 प्लस 0 0। यो र यो म्याच भयो नि ठ्याक्कै 1 1 1 1 1 1 0 0 है। यही नै भयो हाम्रो OR gate from NAND gate. अब हामीले लास्ट बनाउनु पर्ने NOR gate from NAND gate. अब मलाई लाग्छ तपाईँहरू गेस पनि गर्न सक्नुहुन्छ हामी यसलाई कसरी बनाउन सक्छौँ भन्दा। हामीले अघि भर्खर के पढेको छ त भन्दाखेरि, नर गेट भनेको not gate plus OR gate. अब अर गेट त यहाँ बनाइसक्यौँ, अर गेट त बनाइसक्यौँ। अब अर गेटलाई नर गेट not गेटमा हालिदिने हो भने त त्यो के भइहाल्यो, नर गेट भइहाल्यो। सो अब हेरौँ ल, हेरौँ त्यो पनि हेरौँ, त्यो पनि हेरौँ। सो नर गेट नम्बर 4 मा नर गेट। सो नर गेटमा के गर्ने अरे, सबभन्दा सुरुमा त के बनाउने, अर गेट बनाउनै पर्यो। सो अर गेट कसरी बनाएको थियो, अब यो नसार्ने क्या, यो प्र्याक्टिस गर्ने, यो याद गर्नु भनेको एकदमै गाह्रो हुन्छ। यता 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 यो याद गर्ने तरिका पनि छैन, यो यसरी नै बुझेर पढ्यो भने सजिलो हुन्छ। सो ए कम्प्लिमेन्ट भयो, अनि यो बी जाँदा बी कम्प्लिमेन्ट भयो होइन। अनिखेर अब यसलाई के बनाउँछ, सुरुमा त मैले अर गेट बनाउनु पर्यो। मेरो टार्गेट के छ त भन्दा म अर गेट बनाउँछु, अर गेटलाई एन्ड गेटमा हाल्छु, अनि एन्ड गेट हालेपछि त मेरो के भयो, नर गेट भइहाल्यो। फेरि तर म के अरे अर गेट बनाउँछु, अर गेटलाई not गेटमा हाल्छु, सरी अर गेट बनाउँछु, अर गेटलाई not गेटबाट पास गराउँछु, अर गेटबाट आएको आउटपुटलाई not गेटबाट पास गराउँछु, मेरो नर गेट भइहाल्यो। तर मलाई नट गेटलाई डाइरेक्टली युज गर्न मिल्दैन, तर मलाई फेरि not get बनाउन आइहाल्छ, के अरे न्यान्ड गेटबाट युज गरेर होइन। सो बनाऊँ, फेरि बनाउँदै जाउँ। सो अब यसबाट पहिला त अर गेट बनाउनु पर्छ। सो अर गेट बनाउनको लागि ए प्लस बी भयो, A complement sorry A B भयो। यसलाई के गरिदिने, यसलाई के गर्नुपर्ने रहेछ त भन्दाखेरि यसरी यसलाई न्यान्ड गेटबाट पास गर्नुपर्ने रहेछ। So A complement dot B कम्प्लिमेन्टको whole complement, यो भनेको के रहेछ, ए प्लस बी रहेछ। अर गेट बनाऊ, यतिसम्म आएपछि अर गेट बनाऊ। अब यहाँनिर मैले एउटा यसरी not get राखिदियो भने त ए प्लस बीको कम्प्लिमेन्ट हुन्थ्यो, अनि यो के भयो, नर गेट बनिहाल्यो। तर यो गर्न पाइएन, यो गर्न पाइएन, त्यो डाइरेक्टली त युज गर्न पाइएन नि त। सो अब यसलाई के गर्नु पर्यो, यसो गरिदिने, यसो गरिदिने, अघि भर्खरै त बनाएको छ नि त not get त होइन। सो यो पनि ए प्लस बी, यतापट्टि पनि ए प्लस बी, यहाँ आउटपुट के आउँछ, ए प्लस बीको कम्प्लिमेन्ट आउँछ है। यसलाई ट्रुथ टेबलबाट गर्नु। So A B, A complement B complement A plus B, अनिखेर ए भयो बी भयो, अलिक सानो सानो लेखौँ, A B, A complement B complement, A complement dot B complement, A complement dot B कम्प्लिमेन्टको whole complement, अनि अर्को ए प्लस बीको कम्प्लिमेन्ट, अनि अर्को ए प्लस बी र ए प्लस बीको कम्प्लिमेन्ट, ए प्लस बी र ए प्लस बीको कम्प्लिमेन्ट। अब यसमा के के म्याच हुनु पर्यो, यसमा के के म्याच हुनु पर्यो भन्दाखेरि ए प्लस बीको होल कम्प्लिमेन्ट, ए प्लस बीको होल कम्प्लिमेन्ट। यसमा भनेको के के म्याच हुनु पर्यो भन्दा नर गेट बनाएको हो नि त, नर गेट बनाएको हो भने ए प्लस बीको होल कम्प्लिमेन्ट, यहाँबाट आउने ए प्लस बीको होल कम्प्लिमेन्ट यसरी आउने, अनि फेरि डाइरेक्टली आउने ए प्लस बीको होल कम्प्लिमेन्ट पनि म्याच हुनु पर्यो। सो डाइरेक्टली आउनेलाई म यताबाट लेखिदिन्छु ल, ठाउँ नै पुगेन, जे होस् ल, 1 1 0 0 1 0 1 0, A complement 0 0 1 1 0 1 0 1 हो। अब यो दुईटा मैले भने 0 0 0 1, अनि फेरि यसको कम्प्लिमेन्ट लिने 1 1 1 0, अनि ए प्लस बी गर्ने, ए प्लस बी भनेको यहाँबाट गर्नु पऱ्यो नि त, ए प्लस बी त होइन, यहाँबाट ए प्लस बी गर्नु पऱ्यो, यहाँबाट ए प्लस बी भनेको 1 1 1 1 1 1 0 1 0 1 1 0 0 0 0 0 0। अब यसको कम्प्लिमेन्ट गरिदिनु पऱ्यो, यसको कम्प्लिमेन्ट गरिदिने हो भने अब 1 को कम्प्लिमेन्ट 0, 1 को 0, 0 को 1 को 0, अनिखेर 0 को के हुने भयो, 1 हुने भयो। अब यसको म ए प्लस बीको कम्प्लिमेन्ट म यो फलो गरेर मैले गरेँ होइन, अब डाइरेक्टली गरिदिन्छु। ए प्लस बीको कम्प्लिमेन्ट म यहाँ डाइरेक्ट गरिदिन्छु भने 1 प्लस 1, 1 प्लस 1 1 हुन्छ, 1 कम्प्लिमेन्ट 0, 1 प्लस 0ले 1 हुन्छ, 1 कम्प्लिमेन्ट फेरि 0, 0 प्लस 1ले 1 हुन्छ, 1 कम्प्लिमेन्ट 0, र 0 0ले 1 हुन्छ, 0 0ले 0 हुन्छ, 0 कम्प्लिमेन्ट 1। भनेपछि यो र यो त के भयो, म्याच भयो। भनेपछि हामीले के गर्यौँ, नर गेटलाई ल्यायौँ, केलाई युज गरेर हामीले न्यान्ड गेटलाई युज गरेर। सो यति नै हो हाम्रो NAND gate as universal gate. अब अर्को चाहिँ हामी हेर्छौँ NOR gate as universal gate है त। 14 मिनटको।